अहिले चाहिँ खास हामीलाई चाहिने भने चाहिँ अब पोइपरे काले हो, तर पोइपरे गोरेलाई बोलाउन चाहन्छु।
ओके,
अब योपालि चाहिँ उहाँ धेरै नै बोल्नुहुन्छ कि उहाँ एकदमै चञ्चले, त्यो स्टप एक ठाउँमा बस्न नसक्ने, एकदम चुलबुले, जुन चाहिँ म छु नि। आकाशजीलाई सरेको।
30 सेकेन्ड चाहिँ पूजाजीको बारेमा बयान गर्नुहोस् न खर्र।
कहाँ उहाँको बारेमा त 30 सेकेन्डले कहाँ पुग्छ, जिन्दगी भर पुग्दैन एउटा बोल्दा बोल्दा।
खानदानी केटा भन्दै ल्याए बाले, मलाई त मनपर्ने गोरे, तर पोइ पर्यो काले।
काले भए नि के भो र, तर छु है दिलवाले।
दिलवाले।
पूजाजी welcome,
thank you दा।
निकै नै राम्रो देखिनु भएको छ है आज तपाईँ।
ठिकै।
कति दिन भयो सुटिङ भएको?
अब आज गरेर 4 डेज भयो।
भयो है। तपाईँले थुप्रै गीतहरूमा नाच्नु भएको छ यसभन्दा अगाडिका फिल्महरूमा पनि होइन, यो गीत चाहिँ के कारणले गर्दा तपाईँलाई विशेष फरक रह्यो?
फरक यस प्रकारको छ कि अब जस्तै पोइ परे काले जुन चाहिँ हाम्रो टाइटल अनुसार पनि छ नै होइन, र एकदमै मिठो हुन्छ नि। मैले फर्स्ट टाइम जस्तै अब सुगम दाईहरूकोमा गरिरहेको मान्छे रामचन्द्र काफ्ले होइन त, उहाँको स्वरमा अनुदिदी त अब मलाई त अनुदिदी भने चाहिँ मेरो स्वर जस्तो फिल हुन थालिसक्यो। अनि एकदमै एक्साइटेड छु। अनि गीत पनि एकदमै हुन्छ नि एउटा नाचु नाचु लाग्ने खालको छ। र अब अहिले हाम्रो भन्नाले अब अस्तिको पहिला अब गीतहरू आइरहेको छ भने अहिले गीतहरू अलिक थप्प पनि भइरहेछ होइन। अब यो टाइममा I don't know, अब हामीले अब मेहनत हाम्रो तर्फबाट त हामीले गरेको छौँ होइन। अब होप सो अब अडियन्सले यो गीतलाई के वेले लानुहुन्छ, अब त्यो त अडियन्सको हातमा छ।
ओके, जस्तो यो सिनेमाको जुन सेट छ, यो सेट देखाइहाल्ने अनुमति त हामीलाई अहिले छैन होइन, तर हामीले जुन अहिले ब्याकग्राउन्डमा जुन क्यामेराको पृष्ठभूमि देखाएका छौँ, यो सेट हेर्दा निकै भव्य सेट हो कि जस्तो लाग्छ। तपाईँले अलिकति सेटको बारेमा भनिदिनुहुन्छ?
यो सेट चाहिँ हाम्रो जट्टा भाइ, हामी जट्टा भन्छ तर I don't know है ओरिजिनल नाम चाहिँ के हो थाहा छैन। के हो दा ओरिजिनल? जट्टा शङ्कर, हामी जट्टा भाइ जट्टा भाइ भन्छौँ। उसले एकदमै, मैले फर्स्ट टाइम काम गरे हो होइन, म सोचेको थिएन यति राम्रो सेट बनाउँछ। म त सेट भइरहेको थियो, अब म त के सोचेँ नि अब बनाइरह होला नि, आएँ। आउने बित्तिकै उसको फर्स्ट इम्प्रेसन नै यति राम्रो क्या, म जताततै हेर्छु एकदम राम्रो लाग्यो क्या। जस्तै अब फिल्महरूमा गरिरहेको सेटमा काम त गरिरहेको छु, तर योपालि चाहिँ कसो भने भित्रदेखि नै उत्साह क्या, उसले यति राम्रोसँग सेट बनायो, नाच्दा पनि त्यो ब्याकग्राउन्डले नै नाचौँ नाचौँ लाग्ने खालको बनाएको छ होइन। त्यहाँमाथि अभियसली कोरियोग्राफरको त हात हुन्छ नै होइन। रामजी दाईले अब यस्तो यस्तो चाहियो भनेपछि जट्टा भाइले गर्नुभएको छ, र प्लस त्यसलाई थप ओके म गर्छु भन्ने त अभियसली हाम्रो प्रड्युसर किरण दाईले पनि एकदमै जे छ गीतको लागि म केही पनि कम्प्रोमाइज गर्दिनँ भनेर मजाले पुऱ्याउनु भएको छ। भनेपछि सबै टिमवर्क। अनि शिशिर दा भइहाल्यो, हाम्रो डाइरेक्टर त्यत्तिकै नाच्न पर्ने मान्छे बिचरा नाच्न पाउनु भएको छैन होइन। त्यही हो, हामी पनि मिस गरिरहेको छौँ उहाँलाई।
अहिले इन्टरभ्यू नजाउँला उहाँलाई।
अहिले इन्टरभ्यू नचाउला मैले। अब अहिले चाहिँ खास हामीलाई चाहिने भने चाहिँ अब पोइपरे काले हो, तर पोइपरे गोरेलाई बोलाउन चाहन्छु।
ओके, पोइ तपाईँको पोइ परे गोरे मिस भइरहनु भएको छ यहाँ होइन, दर्शकले पनि मिस गर्नु होला। ओके, आउनु होला पोइ परे गोरेजी।
पोइपरे गोरे
ओके, पूजाजीले बोलाउनु भयो। हामीसँग आकाशजी आउनु भएको छ फ्रेममा। आकाशजी welcome, निकै नै ह्यान्डसम देखिनु भएको छ। तपाईँ चाहिँ अलिकति भनिदिनुहोस्, यो गीतमा नाच्न कति गाह्रो भइरहेछ, सजिलो भइरहेछ, कस्तो छ गीत, तपाईँलाई कस्तो लाग्यो समग्रमा?
पहिला सुरु त टिम राम्रो छ हाम्रो यो फिल्मको, र त्यहीमाथि हाम्रो कोरियोग्राफर रामजी लामिछाने हुनुहुन्छ, उहाँको जस कोरियोग्राफी चाहिँ राम्रो छ, जस हामीलाई सिकाउनु भएको छ यसरी स्टेप गर्ने भन्ने कुरामा, र त्यही अनुसार केमिस्ट्री पनि राम्रो छ जस्तो लाग्छ मलाई होइन। अनि सबै कुरा मिलेको भएर जस राम्रो हुन्छ जस्तो लाग्छ मलाई गीत चाहिँ।
है, तपाईँको ड्रेसअप पनि गजबको छ है। यो ड्रेसअपले त पुरा तपाईँ कस्तो यो दबदब बल्नु भएको छ।
धपधप बोल्नु भएको छ होइन।
अब बिहेको लागि भनौँ भने तपाईँसँग माला छैन, यो चाहिँ यो ड्रेसअपले चाहिँ के कुराको सङ्केत गर्छ यो गीतमा चाहिँ?
जस्तो कुनै पनि गीतको सुटिङ गर्दाखेरि आकर्षण पनि हो, अब मेन चाहिने त गीतमा चाहिँ आकर्षण नै हो, र एउटा अभिनय हो, एउटा नृत्य हो होइन।
यो आकर्षण देखाउनलाई मात्र हो?
अनि फेरि उसको क्यारेक्टर अनुसार पनि गएको छ। ऊ क्यारेक्टर अब अहिलेसम्म फिल्ममा तपाईँहरूले देखिरहनु भएको छ एकदमै साइलेन्स टाइपको होइन। अब योपालि चाहिँ उहाँ धेरै नै बोल्नुहुन्छ, यति बोल्नुहुन्छ कि उहाँको डायलग यति छ कि उहाँ एकदमै चञ्चले, त्यो स्टप एक ठाउँमा बस्न नसक्ने, एकदम चुलबुले, जुन चाहिँ म छु नि त्यस्तै खालको उहाँ हुनुहुन्छ।
तपाईँको रोल आकाशजीलाई सर्यो।
आकाशजीलाई सरेको। हजुर,
ओके आकाशजी, तपाईँले खर्रै बोल्नुहुन्छ नि त फिल्ममा यसबाट?
जस सबैभन्दा धेरै चाहिँ मेरै रोल छ जस्तो लाग्छ यो फिल्मभरि।
योपालि च्यालेन्ज छ, शिशिर दाइले दह्रो दिनुभएको छ,
यसो गरौँ न त, तपाईँले 30 सेकेन्ड चाहिँ पूजाजीको बारेमा बयान गर्नुहोस् न खर्र।
सबभन्दा गाह्रो चिज हो त्यो।
ल गर्नुहोस् त कतिको।
होइन, कहाँ उहाँको बारेमा त 30 सेकेन्डले कहाँ पुग्छ, जिन्दगी भर पुग्दैन एउटा बोल्दा बोल्दा मलाई।
ल ओके, जति सक्नुहुन्छ त्यति गर्नुहोस्।
अहिले छोड्नु न, पछि गरौँ।
छैन नि त, अनि त्यही भएर त भन्ने यति बाटो।
यो सेट चाहिँ के यो बिहेको लागि तयार गरेको हो या के कुरामा यो गीत रिलेटेड छ?
यो चाहिँ हामी घरको अब घरमा मेरो बा आमाले पूजाको लागि निम्तो गरेको हुन्छ, अनि म, सौगात दा, सृष्टि दी अनि होइन, स्टोरी भनेको छैन मैले। अनि आकाशजी हामी चाहिँ एउटा फङ्सनमा, एउटा पूजाकोमा गएको बेलाको हो यो।
पूजाजी त गायिका पनि हो होइन, अब तपाईँले हामीले यो गीतको सुटिङमा कस्तो गीत बज्यो भनेर देखाउनु चाहिँ अलिक पाउँदैन मैले, त्यही भएर तपाईँले अलिकति दुई लाइन यो गीतको बारेमा गुनगुनाइदिनुहुन्छ?
तिमी पनि हेल्प गर्दै ल।
हजुर हजुर।
खानदानी केटा भन्दै ल्याए बाले, खानदानी केटा भन्दै ल्याए बाले, मलाई त मनपर्ने गोरे तर पोई पर्यो काले ए काले।
काले भए नि के भो र, तर छु है दिलवाले।
दिलवाले दिलवाले।
ए ओके, गीत त मिठो रहेछ। भनेपछि यो चाहिँ पूजाजीले गाउनुभएको गीतको रूपमा यसलाई बुझ्न सकिन्छ होइन? समग्रमा अब यो गीतपछि सायद फिल्मको सुटिङ पनि सकिन्छ होला हामीले बुझेअनुसार होइन?
सकिन्छ।
समग्रमा फिल्म कस्तो बन्यो?
समग्रमा फिल्म कति बेला बन्यो, कहाँबाट बन्यो, के बन्यो, यति रमाइलो भयो नि त, थाहै भएन। तर फेरि हेर्दा यति राम्रो छ हुन्छ नि, त्यो हामीले कति बेला केयरलेस गरायो भने त्यस्तो चिजहरू पनि छैन कि, हामी मिहिनेत पनि गराएका छौँ, जिस्किन्छ पनि हामी सेटमा, रमाइलो पनि गर्छ, तर काम पनि सबै हेर्दाखेरि एकदमै राम्रो बनाएछ। त्यहाँमाथि अब हामी एउटा टिम तपाईँले देख्दाखेरि पनि सबैजना एकदम हाँस्ने मजाक गर्ने मान्छेहरू छ र त्यो चिजमा फिल्म पनि अलिक कमेडी वेमै छ र रमाइलो छ।
ओके आकाशजी, तपाईँलाई चाहिँ समग्रमा अब फिल्मको बारेमा कुराकानी गरिरहेको छौँ हामीले होइन, कस्तो बन्यो फिल्म, समग्रमा कस्तो लाग्यो तपाईँलाई? अब सकिन लाग्यो सुटिङ?
सुटिङ सकिन लागिसक्यो। जो सुटिङ गरेको पनि केही याद छैन, किनकि त्यति रमाइलो भयो सुटिङमा होइन। अवश्य पनि सुटिङको त्यो टिमको काम हेर्दाखेरि सबैले एक एक कामलाई एकदमै 100% दिइरहेको छ, सबैको इफोर्ट इक्वल छ र स्क्रिप्ट पनि बलियो छ र हेर्दाखेरि अस्ति हामी डबिङ गर्दा हेऱ्यौँ, मुभी एकदम रमाइलो बनेको छ र सबै काम राम्रो बनेको छ होइन।
सबै राम्रो।
त्यो अब दर्शकको हातमा छ सबै कुरा।
ओके, हामी यही इन्टरभ्यूमा चाहिँ हामी निर्देशक शिशिर राणालाई बोलाउन चाहन्छौँ, जो यो सिनेमाको क्याप्टेन हुनुहुन्छ। सिनेमाको बारेमा उहाँले भन्नुहुन्छ।
हिरो हिरो
Welcome to director साहब,
दा मेरो दा बिचमा
तपाईँलाई welcome छ।
हजुर नमस्कार, thank you, thank you हजुर, thank you.
कलाकारको कुरा तपाईँले सुनिहाल्नुभयो होइन, कलाकार पनि एउटा पावरफुल लिनु भएको छ।
हजुर हजुर
समग्रमा कोही प्रकारले कस्तो फिल्म बन्यो, कस्तो रहनेछ, जुन एक्सपर्ट छ पूजा आकाश सौगात सृष्टि भनेपछि एउटा हाई एउटा एक्सपर्ट छ, तिहारमा आउँछ, कस्तो रह्यो?
हजुर। मैले जुन स्टोरी सम्झेर मैले जुन स्क्रिप्ट लेखेको थिएँ त्योभन्दा धेरै माथिको बनेको मलाई आज फिल हुन्छ, फिल भयो होइन। एडिट सेडिट गरेर डबिङ पनि भएर अस्ति डबिङको फाइल ल्याएर जोडेर हामीले हेर्दाखेरि एकदम रमाइलो भयो होइन। उनीहरूले त हेरेको छैन, मैले हेर्दा म कस्तो हुन्छ, मैले आफूले बनाएको आफूले लेखेको अब त्यो हेर्दा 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 बोर हुन्छ नि त, एडिटमा हेर, डबिङमा हेर, ऊ गर, तर जतिचोटि हेर्दा अनि फ्रेस नयाँ देखिरहेछ। र मलाई अरूभन्दा पनि मलाई जुन प्रड्युसर किरण भाइले साथ दिनुभयो उहाँहरू कलाकार लिनलाई, अनि उहाँहरू कलाकारले जुन साथ दिनुभयो र जुन एन्टायर टिमले, मेरो होल टिमले यो जुन साथ दिएको छ, मेरो एक्लैको मेरो काम होइन, यो एन्टायर टिमको काम हो। मैले मात्रै गरेको होइन, सबैको मेहनत हो, सबैको हो। त्यो कार्तिक 8 गते अब दर्शकहरूले मन पराउनुहुन्छ हुँदैन त्यसपछिको हो होइन। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ हामी चाहिँ पोजिटिभ छौँ होइन, तर फिङ्गर क्रस्ड होइन। अब दर्शकहरूको के रियाक्सन आउँछ, तर मलाई जहाँसम्म लाग्छ दर्शकहरूले मन पराइदिनुहुन्छ होला।
तपाईँलाई यसबाट सबभन्दा बढी विश्वास केमा छ? सिनेमाको स्टोरी, गीत सङ्गीत, कलाकारको स्टारडम यति धेरै चिनेको अनुहार हुनुहुन्छ, तपाईँलाई सबभन्दा बढी विश्वास केमा छ?
मलाई त फिल्ममा विश्वास छ, कलाकार स्टारडम आफ्नो ठाउँमा छ, सङ्गीत आफ्नो ठाउँमा छ, सबै छ। मैले भने नि मलाई 2 घन्टा 15 मिनटको फिल्ममा जुन मलाई भाइब्रेसन आउनुपर्ने त्यो आएको छ। मलाई होल टोटल फिल्ममा विश्वास छ। त्यो भनेपछि हजुरको सबै कलाकारदेखि लिएर म्युजिक सबैमा मलाई विश्वास छ।
ओके, हामी एकछिन किरण नेपाली जो यस सिनेमाको प्रड्युसर हुनुहुन्छ, यति धेरै खर्च गर्नुभएको छ एउटा गीतको लागि होइन, कमाइ मात्र निर्माताले धेरै खर्च गर्छन् होइन, एउटा गीतको लागि।
यो एउटा गीतको लागि मात्रै होइन, होल फिल्मको लागि।
अहिले हामी गीतमा पनि छौँ। किरणजी आउनु होला फ्रेममा, किरणजीसँग कुराकानी गरौँ। किरणजी, जस्तो फिल्ममा त धेरै खर्च भइसक्यो होला होइन, अब यो गीतको लागि पनि तपाईँ यति धेरै महँगो सेट खर्च गर्नुभएको छ, यो गीतमा नै यति धेरै लगानी गरौँ भन्ने चाहिँ किन लाग्यो?
अब यस्तो हो, मैले यो गीतमा मात्रै होइन, हाम्रो सिनेमामा पनि कुनै पनि सिनको लागि डाइरेक्टर साहबले मलाई यो चाहिन्छ भनेपछि यो उपलब्ध गराउन सकिएन, यसो नगरौँ, कम्प्रोमाइज गरौँ भनेर मैले कुनै पनि कुरामा डाइरेक्टर साहबको कन्सेप्टमा हस्तक्षेप गरेको छैन। सबै कुरा नै भनौँ न उहाँहरूले माग्नुभएको जति कुरा दिएकै छु। प्लस अब यहाँ पनि हाम्रो वास्तवमा सिनेमाको एउटा हुन्छ नि हुनुपर्ने मुख्य मुटु भनेको गाना नै हो, मलाई त्यो लाग्छ। त्यो कारणले गानालाई पनि अहिलेसम्म भएको त सबैजनाले हेरि नै रहनु भएको छ, त्योभन्दा केही फरक गरौँ न भन्ने सोचले चाहिँ अब यो काम गरे हो। वास्तवमा यो पैसाभन्दा पनि काम चाहिँ राम्रो गर्नुपर्छ भन्ने लागेर नै यो गरे हो।
यी धेरै खर्च गर्नु भएको छ होइन, प्रोड्युसरलाई त लगानी सुरक्षित होस् भन्ने चाहना पनि हुन्छ फिल्म बनाइसकेपछि। के के आधार देख्नु भएको छ पोई पऱ्यो कालेबाट तपाईँ सुरक्षित हुने, अझ टन्न कमाउने?
अब समग्रमा सिनेमा बनाइसकेपछि लगानी भएको हुन्छ, जे कुरामा लगानी गरिन्छ त्यहाँबाट सेभ होस् भन्ने सबैलाई हुन्छ। तर मलाई यति कुरा ढुक्क छ कि सिनेमा जुन बनेको छ नि हाम्रो, त्यो हेरेर चाहिँ दर्शकहरूले माया गरिदिनुहुन्छ, प्लस हाम्रो उहाँहरूको मायाबाट नै यो ऊ हुन्छ जस्तो चाहिँ मलाई फिल भएको छ।
तपाईँ ढुक्क हुनुहुन्छ सिनेमाको अहिले अब डबिङ सकियो होला होइन, गीतहरू बाँकी छ, त्यो हेरिसक्दाखेरि के छ?
हजुर, अहिलेसम्म यो समग्रमा हेर्दाखेरि चाहिँ म ढुक्क छु।
ओके, तपाईँहरूको जे जे चाहना छ, जे जसरी मेहनत गर्नुभएको छ त्यो मेहनत पुरा रूपमा सफल होस्। सिनेमा कार्तिक 8 गतेबाट आउँदैछ होइन, तिहारको बेलामा झन् यो सेटले झन् झिलिमिली देखाउँछ, तिहार नै केन्द्रित लाग्छ नि त गीत सेट हेर्दा पनि। Thank you very much सबैजनालाई, धेरै धेरै शुभकामना पोई पऱ्यो कालेलाई।
हस्, thank you so much.
एकचोटि कार्तिक 8 भनिदिनुहोस् न।
कार्तिक 8 गते
8।
पोइ पर्यो काले।
कोही पर्यो काले।
Okay, thank you very much.
हेर्न नभुल्नु होला।
हस्, thank you.